नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ सर्कल यानि वृत्तको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ सर्कल यानि वृत्त। पहिला हामी सर्कमफरेन्स अफ सर्कल यानि वृत्तको परिधिको बारेमा छलफल गर्छौं। मानौ हामीसँग एउटा सर्कल छ र यसलाई हामी यहाँ काटेर र माथिको सर्कललाई काट्दा लगभग हामीले यस्तै एउटा रेखा पाउँछौं र यो रेखाको लम्बाइ जुन छ यो लम्बाइ मानौ यो ए अनि यो पोइन्टलाई बी मानौ, यतापट्टिको पोइन्टलाई जुन काट्दाखेरि एकपट्टिको छेउ ए अर्कोपट्टिको छेउ बी मानौ र जुन यो एबी छ लेन्थ, यो एबीलाई नै हामी के भन्छौँ सर्कमफरेन्स अफ सर्कल यानि वृत्तको परिधि भनेर हामी भन्छौँ। भन्नुको अर्थात् यो एउटा यहाँ पोइन्ट राखौँ अनि यो जुन सर्कल हुँदै गएको छ यो लम्बाइ नै हामी के भन्छौँ, यो सर्कलको परिधि हो भनेर भन्छौँ। यो जुन सर्कलको बाहिरी भागको लेन्थलाई नै हामी के भन्छौँ, सर्कमफरेन्स अफ सर्कल है। र यदि यो सर्कलको रेडियस भनेको आर छ भने यसको सर्कमफरेन्स कति हुन्छ त भन्दाखेरि सर्कमफरेन्स भनेको 2 पाई आर हुन्छ। यो कुरा याद गर्नु पर्यो। र रेडियस भन्नाले अर्धव्यास आर छ भने त्यो सर्कलको सर्कमफरेन्स कति हुन्छ, 2 पाई आर. त्यसरी नै सर्कमफरेन्सलाई हामी अर्को तरिकाले लेख्दाखेरि यही कुरालाई हेरौँ, पाई अनि त्यसपछि यो 2 र आर लेख्न सकिन्छ हैन, यो किनभने 2 यहाँ छ यता ल्याउने हो र पाई इन्टु यो 2 आर भनेको के हो, डी डायमिटर हैन, डायमिटर यानि व्यास सर्कलको। र अब अर्को हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि जुन सर्कमफरेन्स छ सर्कमफरेन्सलाई हामी सी भनेर लेख्छौँ है। त्यसैले सी बाई डी भनेको के हुन्छ त भनेर हेर्दाखेरि सी भनेको कति हो, 2 पाई आर हैन, डिभाइडेड बाई डी भनेको कति हो, 2 आर. त्यसैले r r cancel, 2 2 cancel भएर कति निस्किन्छ, पाई। र यो पाईलाई हामी के भन्छौँ, कन्स्ट्यान्ट क्वान्टिटी। र यो जुन रेसियो छ सी र डी को, यो रेसियोलाई हामी के भन्छौँ, पाई। र यसको भ्याल्यु भनेको लगभग 3.14 हुन्छ र यसलाई यसको एप्रोक्सिमेसन भ्यालु लेख्दाखेरि हामी 22/7 लेखेर पनि यसको नजिकको भ्यालु भनेर बुझ्न सक्छौँ। भन्नुको अर्थात् हामीले 22/7 पनि प्रयोग गर्न सक्छौँ, नभए 3.14 हामीले प्रयोग गरेर यो पाईको भ्यालु राख्न सक्छौँ। त्यसैले सी बराबर के लेख्न सकियो, पाई डी, र सी बराबर के लेख्न सकियो, 2 पाई आर. र यति दुईवटा कुरा चाहिँ हामीले याद गर्नु पर्यो। यो सूत्र भयो, यो सूत्र प्रयोग गरेर हामीले विभिन्न प्रश्नहरूको समाधान गर्न सक्छौँ। त्यसैले अब केही प्रश्नहरू हेरौँ। प्रश्न एकमा छ, तल दिएका प्रत्येक वृत्तको परिधि पत्ता लगाउनुहोस्। पहिलो प्रश्नमा के दिएको छ भन्दाखेरि व्यास बराबर 4 सेन्टिमिटर दिएको छ र दोस्रोमा भने अर्धव्यास कति दिएको छ, 5 सेन्टिमिटर। र यसको उत्तर हेरौँ। व्यास भनेको के हो, डायमिटर दिएको छ, डायमिटर भनेको 4 सेन्टिमिटर। त्यसैले परिधि यानि सर्कमफरेन्स भनेको कति हो, सीले डिनोट गर्छ। यसको फर्मुला के हो, पाई डी हैन। पाई भनेको 3.14 इन्टु डी भनेको के हो, 4 सेन्टिमिटर। त्यसैले यसलाई निकाल्दाखेरि कति आउँछ, 12.56 सेन्टिमिटर आउँछ। र हामीलाई पाईको भ्यालु यहाँ माथि नै दिएको हुन्छ, पाई is equals to 3.14 भनेर दिएको हुन्छ। यदि दिएको छैन भने पनि हामीले 3.14 नै प्रयोग गर्नुपर्छ। अब यसको उत्तर हेरौँ दोस्रो प्रश्नको। यहाँ के दिएको छ, अर्धव्यास, अर्धव्यास भनेको आर रेडियस, यो दिएको छ 5 सेन्टिमिटर। अब परिधि भनेको के हो त फर्मुला भन्दाखेरि सर्कमफरेन्स भनेको के हो फर्मुला, 2 पाई आर हैन। त्यसैले 2 भनेको 2 भइहाल्यो, पाई भनेको 3.14 हुन्छ अनि आर भनेको 5, यसलाई गुणा गर्दाखेरि 31.4 सेन्टिमिटर आउँछ। भनेपछि हामीले परिधि निकाल्नको लागि हामीलाई कि रेडियस दिएको हुनुपर्छ कि डायमिटर दिएको हुनुपर्छ है। यदि डायमिटर दिएको छ भने हामी रेडियस पनि निकाल्न सक्छौँ र यसरी हामी परिधि निकाल्न सक्छौँ। अर्को प्रश्न हेरौँ। परिधि दिएको छ, हामीले अर्धव्यास पत्ता लगाउनु पर्नेछ र यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीलाई के थाहा छ, परिधि भनेको सर्कमफरेन्स, र यो भनेको 2 पाई आर लेख्न सक्छौँ हैन। यो परिधिको बदलीमा हामी 2 पाई आर लेख्न सक्छौँ र यो भनेको 21.98 छ। र यहाँबाट हेरौँ r is equals to 21.98 divided by यो 2 पाई कहाँ जान्छ, यहाँ तलतिर जान्छ, त्यसैले 2 into pi which is equals to 21.98 divided by 2 into pi भनेको कति हो त 3.14 हो पाईको भ्यालु। त्यसैले यसलाई भाग गर्दाखेरि हामीले कति पाउँछौँ भन्दाखेरि 3.5 सेन्टिमिटर पाउँछौँ। त्यसैले यसको अर्धव्यास कति भयो त 3.5 सेन्टिमिटर। यो नै उत्तर भयो। र यसरी पनि हामी परिधि दिएको छ भने अर्धव्यास पनि पत्ता लगाउन सक्छौँ। यदि अर्धव्यास दिएको छ भने पनि परिधि पत्ता लगाउन सक्छौँ र परिधि दिएको छ भने पनि अर्धव्यास पत्ता लगाउन सक्छौँ। अब अर्को प्रश्नलाई हेरौँ। यो प्रश्न हेरौँ, एउटा मोटरको पाङ्रा 400 चक्कर घुम्दा 1 किलोमिटर 256 मिटर दूरी पार गरेछ भने पाङ्राका व्यास कति रहेछ? यसमा हामीलाई के दिएको छ भने 2 पाई आर भनेको सर्कमफरेन्स हो हैन, सी बराबर। र एउटा पाङ्रा हेरौँ, यो पाङ्रामा हेरौँ, यदि कुनै पाङ्रा यहाँ छ हैन, यो एकपल्ट पाङ्रा घुम्दाखेरि कति दूरी पार हुन्छ भन्दाखेरि यो जति छ त्यति नै, भन्नुको अर्थात् एक पाङ्रा एकपल्ट घुम्दाखेरि 2 पाई आर को दूरी पार हुन्छ। भन्नुको अर्थात् एकपल्टमा 2 पाई आर डिस्टेन्स हुन्छ, दूरी पार हुन्छ। त्यसैले एकपल्टमा 2 पाई आर हुन्छ भने दुईपल्टमा 2 इन्टु 2 पाई आर हुन्छ। त्यसरी नै 400 पल्ट घुम्दाखेरि जम्मा दूरी भनेको 400 इन्टु 2 पाई आर हुन्छ हैन त। र यति कुरा याद भएपछि हामीले के लेख्न सक्छौँ भन्दाखेरि 400 पल्ट घुम्दाखेरि यति दूरी पार हुन्छ र यति दूरी भनेको त हामीलाई यहाँ दिएको छ। यहाँ प्रश्नमा हेरौँ, यो जम्मा दूरी भनेको कति दिएको छ 1.256 किलोमिटर। यसलाई किलोमिटरमा डाइरेक्ट लेख्दाखेरि हामी 1.256 किलोमिटर लेख्न सक्छौँ है। त्यसैले हामीलाई दिएको छ र यो कुरा याद गर्नु पर्यो। अब उत्तरलाई हेरौँ, पाङ्रा एक चक्कर घुम्दाखेरि 2 पाई आर दूरी पार गर्छ हैन। त्यसैले पाङ्रा 400 चक्कर घुम्दा 400 गुणा 2 पाई आर दूरी पार गर्छ हैन। त्यसो भए तर हामीलाई के दिएको छ प्रश्नमा भन्दाखेरि 400 चक्कर घुम्दाखेरि जम्मा दूरी भनेको प्रश्नमा दिएको अनुसार 400 चक्कर घुम्दा 1.256 किलोमिटरको दूरी पार गर्छ। त्यसैले हामी के भन्न सक्छौँ, 400 into 2 pi r is equals to 1.256 kilometre भनेर भन्न सक्यौँ। किन भन्दाखेरि यहाँ हेरौँ, यहाँ माथिबाट हेरौँ, पाङ्रा 400 चक्कर घुम्दाखेरि यति र पाङ्रा 400 चक्कर घुम्दाखेरि यति भनेपछि त यो र यो त के हुनु पर्यो, बराबर हुनु पर्यो हैन। त्यसैले 400 गुणा 2 pi r is equals to 1.256 kilometre भनेर हामी लेख्न सक्छौँ। अब हामीले के निकाल्नु पर्यो, आर निकाल्नु पर्यो। त्यसैले आर भनेको कति हुन्छ, आर is equals to यो आर यहाँ छ, अरू यो यतिलाई कहाँ लानु पर्यो, तल डिनोमिनेटरमा हैन। त्यसैले 1.256 divided by 400 into 2 into pi हुने भयो। र हामीले यसलाई हल गर्दाखेरि 0.0005 किलोमिटर पाउँछौँ। र हामीलाई के थाहा छ भन्दाखेरि 1 किलोमिटर बराबर भनेको 1000 मिटर हुन्छ हैन। त्यसैले यो जति किलोमिटर छ त्यसलाई 1000ले गुणा गरिदियो भने हामी के हुन्छ, हामीले मिटरमा पाउँछौँ। र यो गुणा गर्दाखेरि हामीले कति पाउँछौँ, 0.5 मिटर पाउने रहेछौँ। यो गुणा गर्दाखेरि 0.5 मिटर। अब रेडियस 0.5 मिटर भएपछि यसको व्यास भनेको diameter which is equals to कति हो, 2 इन्टु रेडियस हो है। त्यसैले 2 इन्टु रेडियस भनेको 0.5 मिटर बराबर 1 मिटर। र दिएको पाङ्राको व्यास कति रहेछ त भन्दाखेरि 1 मिटर, 1 मिटरको व्यास भएको पाङ्रा रहेछ। र यसरी हामी उत्तर निकाल्न सक्छौँ। अब हामी एरिया अफ सर्कल यानि वृत्तको क्षेत्रफलको बारेमा छलफल गर्छौँ। यो बिन्दु भनेको सेन्टर मानौँ र यो भनेको रेडियस मानौँ है, सर्कलको रेडियस दिएको छ। र यसको क्षेत्रफल भन्नाले हामी यो भित्री भाग बुझ्छौँ हैन, यो जुन जुन कोरिएको छ यो सबै भित्री भाग बुझ्छौँ। र हामीलाई यो पत्ता लगाउनको लागि हामी के गर्छौँ भन्दाखेरि यो जुन सर्कल दिएको छ है, यसलाई यस्तो विभिन्न भागमा बाँड्छौँ, बराबर भागमा बाँड्छौँ है। अनि यसलाई हामी यहाँ ल्याएर राख्छौँ यस्तो प्रकारले टुक्रा टुक्रा बनाएर यहाँ राख्छौँ, जसमा कि यसलाई राख्दाखेरि लगभग हामीले यस्तो भाग भेट्छौँ। भन्नुको अर्थात् यो लम्बाइ भनेको कति छ? आर छ हैन, किनभने यो रेडियसै लिएर हामीले यहाँ राखेको हो हैन, एक एकवटा भाग ल्याएर राखेको छौँ। त्यसैले र यो लम्बाइ भनेको कति हुन्छ त? यो र यो आधा आधा छ हैन, यो भनेको त यो भाग त हो, यो भाग, यो भाग, यो भागहरू हुन्, यो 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 सबै यो यति जोड्दाखेरि कति हुनुपर्छ? 2 पाई आर हुनुपर्छ, किनभने यसको सर्कमफरेन्स भनेको कति हो? 2 पाई आर हो हैन। त्यसैले यो कति छ? पाई 2 पाई आरलाई दुई भाग लाउँदाखेरि कति हुन्छ? Pi r plus pi r। भन्नुको अर्थात् यो माथिको भाग पाई आर हो, यो भाग यहाँदेखि यहाँसम्मको भाग है, अनि यो तलको भाग भनेको पनि के हो? पाई आर हो। भन्नुको अर्थात् अब यो के हो भन्दाखेरि यसलाई हामी आयतको आकारमा देख्न सक्छौँ हैन। यो लगभग आयत जस्तो छ, यानि रेक्टेङ्गल छ। र रेक्टेङ्गलको एरिया भनेको कसरी निकाल्न सक्छ? Length into breadth. यहाँ लेन्थ भनेको यो आर छ अनि ब्रेथ भनेको कति छ? पाई आर छ। त्यसैले एरिया भनेको कति हुन्छ त? एरिया भनेको आर इन्टु पाई आर, भन्नुको अर्थात् पाई आर स्क्वायर. त्यसैले सर्कलको एरिया भनेको कति हुन्छ? पाई आर स्क्वायर हुन्छ। आर भनेको के हो? रेडियस, यानि अर्ध व्यास हो है। यसरी हामीलाई यदि अर्धव्यास थाहा छ भने हामीले कुनै पनि सर्कलको एरिया निकाल्न सक्छौँ। त्यसैले हामीले यो कुरा याद गर्नु पर्यो। यो हाम्रो सूत्र र यो भयो एरिया निकाल्ने तरिका। सर्कलको एरिया कसरी निकालिन्छ त भन्दाखेरि यो माध्यमद्वारा निकाल्न सकिन्छ। र यति भएपछि हामीले एरिया सहजै निकाल्न सक्छौँ। त्यसैले प्रश्नतिर जाउँ र प्रश्न नम्बर 4 मा छ र प्रश्न छ वृत्तको क्षेत्रफल पत्ता लगाउनुहोस्, यानि एरिया खोज्नु पर्यो। र यहाँ पहिलो प्रश्नमा के दिएको छ? अर्धव्यास दिएको छ 5.6 सेन्टिमिटर। र हामीलाई के थाहा छ? वृत्तको क्षेत्रफल यानि ए बराबर कति छ? पाई आर स्क्वायर छ। र पाई भनेको 3.14 हो अनि आर स्क्वायर, आर भनेको त 5.6 हो, त्यसैले 5.6 को होल स्क्वायर। र यहाँ के हुन्छ? सेन्टिमिटर स्क्वायर पनि हुने भयो। यो सेन्टिमिटर स्क्वायरलाई बाहिर निकालिदिएको है, किनभने क्षेत्रफल भन्ने बित्तिकै हामीसँग के हुनुपर्छ? सेन्टिमिटर स्क्वायर या स्क्वायर युनिट हुनुपर्छ है। त्यसैले यो 3.14 इन्टु यसलाई सरल गर्दाखेरि कति आउँछ? 31.36 सेन्टिमिटर स्क्वायर आउँछ। र यसलाई गुणा गर्दाखेरि 98.4704 सेन्टिमिटर स्क्वायर आउँछ। र यो नै हाम्रो उत्तर भयो, यो नै क्षेत्रफल भयो। 5 नम्बर प्रश्नमा हेरौँ, तलका प्रत्येक अवस्थामा छाया पारेको भागको क्षेत्रफल निकाल्नुहोस्। र यो चित्रमा दिएको छ, यो 10 सेन्टिमिटर छ र यो पनि 10 सेन्टिमिटर छ। भन्नुको अर्थात् यो दिएको हामीलाई स्क्वायर रहेछ। र क्षेत्रफल निकाल्नलाई हामीले यो जुन हरियो धर्का कोरिएको छ यो भागको के निकाल्नुपर्छ? क्षेत्रफल निकाल्नुपर्छ है। त्यसैले हामीले के गर्न सक्छौँ भन्दाखेरि यो क्षेत्रफलको हरियो भागको क्षेत्रफल निकाल्नको लागि हामीले यो जुन ठुलो स्क्वायर छ त्योबाट यो दुईटा सेमी सर्कल देख्न सक्छौँ हामीले। यहाँ स्क्वायरमा यो दुईटाको क्षेत्रफल घटाइदियो भने हामीले छाया पारेको भागको क्षेत्रफल निकाल्न सक्छौँ। भन्नुको अर्थ छाया पारेको भागको क्षेत्रफल भनेको स्क्वायरको क्षेत्रफल माइनस दुईटा सेमी सर्कलको क्षेत्रफल, दुईटा एरिया अफ सेमी सर्कल। यो हुँदाखेरि स्क्वायरको क्षेत्रफल भनेको कति हो भन्दाखेरि हामीलाई थाहा छ लेन्थ इन्टु लेन्थ नै हुन्छ। यहाँ 10 सेन्टिमिटर र 10 सेन्टिमिटर भएको हुनाले हामीले 10 को स्क्वायर लेख्न सक्छौँ हैन, माइनस 2 2 भइहाल्यो। र एरिया अफ सेमी सर्कल भनेको यो भागको एरिया कति हुन्छ त भन्दाखेरि यसको रेडियस कति हो? रेडियस यो सबै 10 सेन्टिमिटर भएपछि यो बिचमा 5 सेन्टिमिटर हुने भयो हैन। त्यसैले रेडियस भनेको कति रहेछ? 5 सेन्टिमिटर है। त्यसो भए एरिया भनेको हामीलाई के थाहा छ भन्दाखेरि एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर हुन्छ भने एरिया अफ सेमी सर्कल कति हुन्छ त? Pi by pi r square by 2, जति एरिया अफ सर्कल छ त्यसको आधा हुन्छ। त्यसैले half into pi r square लेखेर हामी एरिया अफ सेमी सर्कल निकाल्न सक्छौँ। त्यसैले अब यहाँ हेरौँ, एरिया अफ सेमी सर्कल, यो सेमी सर्कल र यो सेमी सर्कल बराबर छन्, त्यसैले 2 इन्टु यो सूत्र प्रयोग गरौँ, पाई बाई 2 इन्टु यहाँ आर स्क्वायर छ। अब आर भनेको कति हो त भन्दाखेरि 5 स्क्वायर, are भनेको 5, त्यसैले 5 स्क्वायर लेख्न सक्यौँ हैन। अब त्यसो भए यो भनेको कति हो त भन्दाखेरि 100 हुने भयो, माइनस यो 2 र 2 क्यान्सल भयो, त्यसैले पाई रह्यो। पाई भनेको 3.14 इन्टु 5 स्क्वायर भनेको कति हो 25, र यो भनेको 100 माइनस यो भनेको 78.5 हुन्छ र यसलाई घटाउँदाखेरि कति निस्किन्छ 21.5। र यो क्षेत्रफल भएको हुनाले हामीले सेन्टिमिटर स्क्वायर लेख्नु पर्यो र यो नै हाम्रो उत्तर भयो। र यो चित्रमा हेरौँ, हामीले यो हरियो भागको क्षेत्रफल निकाल्नुपर्नेछ र यसको लागि हामी सेक्टरको फर्मुला युज गर्छौँ। सेक्टरको फर्मुला के छ भन्दाखेरि एरिया अफ सेक्टर भनेको हामीलाई pi r square theta by 360 degree र यो भयो सूत्र है। यो फर्मुला युज गरेर एरिया अफ सेक्टर भनेको यो भागको एरियाको कुरा गरेको। अब जस्तै हामीसँग ठिटा भनेको के छ, यहाँनिर 60 डिग्री दिएको छ, त्यसैले हाम्रो ठिटा भनेको 60 डिग्री हुन्छ। अरू भनेको जस्तै आर भनेको के हो, रेडियस, यो पनि दिएको छ हैन। अब त्यसैले हामीले उत्तर लेख्दाखेरि कसरी लेख्नु पर्यो भन्दाखेरि यहाँ ठिटा भनेको 60 डिग्री छ अनि आर भनेको 3 सेन्टिमिटर छ, त्यसैले एरिया अफ सेक्टर, सेक्टरको क्षेत्रफल भनेको के थाहा छ हामीलाई pi r square theta by 360 degree भनेर थाहा छ। त्यसैले पाई भनेको 3.14 इन्टु are भनेको 3, त्यसैले 3 को स्क्वायर इन्टु ठिटा भनेको 60 डिग्री छ, त्यसैले 60 डिग्री डिभाइडेड बाई 360 डिग्री। काटाकाट गर्दाखेरि यो डिग्री डिग्री काट्यो, 0 0 काट्यो अनि यो 6 पनि काटेर यहाँ 6 भयो र त्यसैले 3.14 इन्टु 9 डिभाइडेड बाई 6 भयो। र यसलाई काटाकाट गरेर हामीले उत्तर निकाल्दाखेरि कति पाउँछौँ भन्दाखेरि 4.71। अनि यो क्षेत्रफल भएको हुनाले हामी के लेख्नु पर्यो, सेन्टिमिटर स्क्वायर लेखेर यो नै हाम्रो उत्तर हुन्छ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। प्रश्न छ, पहिलो प्रश्नमा छ वृत्तको परिधि र क्षेत्रफल पत्ता लगाउनुहोस्। व्यास 7 सेन्टिमिटर दिएको छ अनि अर्कोमा अर्धव्यास 5 सेन्टिमिटर दिएको छ। दोस्रो प्रश्न छ प्रत्येक वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस्। यसमा चाहिँ परिधि दिएको छ। पहिलो प्रश्नमा परिधि भनेको 9.42 सेन्टिमिटर दिएको छ र दोस्रोमा परिधि भनेको 37.68 सेन्टिमिटर दिएको छ। तेस्रो प्रश्नमा छ एउटा गोलो रुखको फेदको वरिपरि बाँध्न 5.809 मिटर लामो डोरी चाहिन्छ भने रुखको फेदको व्यास कति होला? यसमा पाईको भ्यालु दिएको छ 3.14। अनि चौथो नम्बरमा छ एउटा वृत्तको परिधि 62.5 सेन्टिमिटर रहेछ भने वृत्तको अर्धव्यास र क्षेत्रफल पत्ता लगाउनुहोस्। र यो प्रश्नमा छाया पारेको भागको क्षेत्रफल निकाल्नुहोस्। यहाँ के दिएको छ भने चारवटा क्वार्टर सर्कलहरू छ र यो चारवटा जोड्दाखेरि एउटा सर्कल बनिन्छ र यो हिन्ट भयो, यो हिन्टलाई प्रयोग गरेर समाधान गर्नुहोला। र यसमा छाया पारेको भाग भनेको यो हरियो लाइन कोरेको भागहरू हो, यसको चाहिँ क्षेत्रफल निकाल्नु पर्यो। र यसमा दोस्रो हिन्ट भनेको यो स्क्वायर दिएको छ, स्क्वायरबाट यो चारवटा क्वार्टर सर्कलको एरिया घटाइदियो भने हामीले के पाउँछौँ, यो भित्रको क्षेत्रफल पाउँछौँ र तपाईहरुले यसको क्षेत्रफल निकाल्नु होला। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।